सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
कहिले आउनुभयो सर डिभिजन वन कार्यालयमा र आइसकेपछि अहिलेको यहाँको अवस्था, व्यस्तता होइन के छ, के काम गरिराख्नु भएको छ, छोटकरीमा भनिदिनुहोस् न।
म 2081 भदौ 29 गते 19 गते यस डिभिजन वन कार्यालय रुकुम पूर्वमा हाजिर भएको हो। अब हिमाली जिल्ला हो, अब यहाँ संरक्षणमुखी क्रियाकलापहरू बढी हुन्छन्। अब वन कार्यालयबाट अहिले समुदायमा आधारित व्यवस्थापन पद्धति भनौँ, हाम्रो सामुदायिक वन, कबुलती वन, यो मोडालिटीमा वनका संरक्षण व्यवस्थापनका कामहरू भइरहेका छन्। र यो समुदायमा आधारित व्यवस्थापन पद्धति अनुसार वनको व्यवस्थापन गर्नको लागि हामीले स्थानीय समुदाय लगायत सम्पूर्ण सरोकारवालाको सहयोग सहकार्यमा नै यिनी व्यवस्थापनका कामहरू गर्छौँ। त्यही अनुसार नै सबैको सहयोग, सबैको समन्वयमा हामीले काम गरिरहेका छौँ।
सर, यो आर्थिक वर्षसम्म बजेट कति रहेको छ कार्यालयको होइन, र कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला? गएको आर्थिक वर्ष र यो आर्थिक वर्षका कार्यक्रमहरू मिल्दाजुल्दा छन् कि अलि फरक छन् सर?
यो वर्षको हाम्रो बजेट भनेको 2 करोड 7 लाख हाम्रो कुल विनियोजन रहेको छ। त्यसमा हाम्रो 47 लाख विगतको दायित्व पनि छ। र अब वन कार्यालयले गर्ने कार्यक्रमहरूमा मुख्य अब हाम्रो मैले अघि नै भने समुदायमा आधारित व्यवस्थापन पद्धति भनेर धेरै ठुलो भूभाग हामीले सामुदायिक वनको रूपमा व्यवस्थापन गरेका छौँ। त्यसमा डाइरेक्ट समुदायलाई नै हामीले संरक्षणमा जोड्छौँ। त्यस्तै गरी गरिबमुखी कबुलिती वन कार्यक्रमहरू पनि छ यहाँ, त्यसमा पनि समुदायको सहभागितामा नै कार्यक्रम भइरहेको छ। अब यो उच्च हिमाली जिल्ला परेको हुनाले यहाँ जडीबुटीको सम्भावनाहरू छन्। त्यही हिसाबले जडीबुटी विकास कार्यक्रममा जडीबुटीको इन्स्टिट्युट संरक्षण, प्राकृतिक वासस्थानमै प्राकृतिक स्थानमै जडीबुटीको संरक्षण र त्यसको डोमेस्टिकेसन, कृषि भूमिहरूमा कृषि जग्गा खाली रहेका जग्गा बाँझो जग्गाहरूमा जडीबुटीका खेती विस्तार गर्ने क्रियाकलापहरू रहेका छन्। यावत कामहरू रहेका छन् र तिनीहरूकै अब योजना तयारी कार्यान्वयनका चरणमा हामीहरू अहिले छौँ।
सर, सबै जिल्लाहरूमा हामी गयौँ होइन, वन अतिक्रमणका कुराहरू व्यापक छ कि होइन? हाम्रो यस जिल्लामा पनि होला, पुराना छन् कि नयाँ छन्, हटाउन सकिन्छ कि सकिन्न, के छ सर?
यो जिल्लामा त्यो वन अतिक्रमणको त्यस्तो ठुलो समस्या छैन। अब अहिले हाम्रो समाजलाई नै हेर्नुभयो भने अब माइग्रेसनको समस्या छ हाम्रोमा, उच्च पहाडी भेग, पहाडी भेगबाट तराईतिर जाने त्यस्तो किसिमको छ। यो जिल्लामा त्यस्तो वन अतिक्रमण भनेर हामीसँग डकुमेन्टेड रेकर्ड छैन। म आएको पनि 6 महिना भयो, हामीसँग यहाँ त्यस्तो रेकर्ड छैन। यो जिल्ला आफैमा नयाँ जिल्ला पनि हो र अहिले फिल्डमा हेर्दाखेरि पनि त्यस्तो ठुलो वन अतिक्रमणको समस्या छैन। यहाँको समस्या त कस्तो छ भने चाहिँ यहाँबाट बसाइँ सराई गरेर मान्छेहरू बाहिर जाने र कृषि भूमि बाँझो हुने हुँदाखेरि त्यो कृषि भूमि बाँझो क्षेत्रहरूमा वन विस्तार गर्ने, त्यसमा जडीबुटीका खेतीहरू गर्ने क्रियाकलापहरूमा अलिक बढी सबैको रुचि भएको देखिन्छ। अब यहाँ कृषिभन्दा पनि अब वन विस्तार नै बढी भइरहेको देखिन्छ, कृषि पनि भइरहेको छ, तर अब ठ्याक्कै वन क्षेत्र अतिक्रमण गर्ने त्यस्तो किसिमको ठुलो समस्याहरू देखिएका छैन।
सर, सम्भावनाहरू खास के रहेका छन् हाम्रो जिल्लामा वनबाट हामीले पाउन सक्ने फाइदाहरू?
अब यो उच्च हिमाली जिल्ला भएको हुनाले सबभन्दा ठुलो सम्भावना भनेको अब वन क्षेत्रलाई इन्ट्याक्ट राख्ने र खाली क्षेत्रमा अझ वन बनाउने, वन नभएको ठाउँमा वनको स्थापना गर्ने र अब यो प्राकृतिक सौन्दर्यता, वन संरक्षण व्यवस्थापन राम्रोसँग भयो भने प्राकृतिक सौन्दर्यता हुन्छ नै। अनि त्यो सँगसँगै अब यहाँ जडीबुटीको पनि सम्भावना भएको हुनाले त्यसका संरक्षण व्यवस्थापन गर्ने र अन्तिममा अब पर्यटन मार्फत नै समृद्धितर्फ अगाडि बढ्ने सम्भावना बढी देखिन्छ यहाँ। अब यिनी ठाउँहरूमा हामीले एकदम प्रोडक्टिभ फरेस्टको कन्सेप्टमा वनलाई उत्पादनशील बनाउने, वन पैदावार बढी उत्पादन गर्ने सम्भावना यहाँ देखिँदैन। प्राकृतिक रूपमै रहेका वन जङ्गल यहाँका डाँडापाखाहरूको संरक्षण गर्ने, त्यो भनेको तपाईँको फरेस्ट कभरेज जति बढ्छ त्यति नै यहाँको भूगोल, यहाँको प्रकृति राम्रो देखिने हो। त्यस कारण अब संरक्षणमुखी कार्यक्रम नै यहाँको सम्भावना हो र त्यही दिशामा कार्यक्रमहरू अगाडि बढिरहेका छन्।
सर, हजुर त यो आर्थिक वर्षमा आउनुभएछ, गएको आर्थिक वर्षमा यो वन डढेलोको अवस्था कस्तो रह्यो जिल्लामा र यो आर्थिक वर्षमा त्यस्तो नहोस् भन्नको लागि पूर्व तयारीका कुराहरू पनि रहन्छन् होला होइन सर, के छ?
वन डढेलोको समस्या छ वास्तवमा। गत वर्षमा पनि वन डढेलो यो जिल्लामा त होइन, देशैभरि नै वन डढेलोको ठुलो समस्या देखियो। अब त्यो समस्याहरू छ। अब हामीसँग एकदमै धेरै प्रविधि र रिसोर्सहरू छैनन्, हाम्रो लिमिटेसन त्यो हो। अब हामीसँग भएका सीमित स्रोत र साधनबाट अब यो आउँदै गएको, यो आउन लागेको यो गर्मीमा हुन सक्ने त्यो डढेलोको जोखिमबाट वन जङ्गललाई कसरी जोगाउने, जैव विविधता कसरी जोगाउने भन्ने तर्फमा अब हामीले योजनाहरू सुरु गरेका छौँ। अब यसमा मुख्य दुई तिनवटा कुराहरू नै हुन्छ। एउटा कुरा त अब मैले पहिले नै भने हाम्रो लिमिटेसन हामीसँग साधन स्रोत नै कम छ, हामीसँग प्रविधि नै कम छन्। त्यो भएको हुनाले अब डढेलो हाम्रो देशमा आफै लाग्दैन, प्राकृतिक रूपमा डढेलो एकदम न्यूनतम रिसर्चले अब 1% भन्ने कुरा गरेको छ। अब मानव सिर्जित नै हुन्, त्यो हिसाबले जनचेतना बढ्यो, सबै समुदायले सबै जनताले डढेलो लगाउनु हुँदैन, लागिहालेछ भने सबै मिलेर निभाउनुपर्छ भन्ने किसिमको हामीले त्यो मेसेज दिन सक्यौँ भनेपछि त्यसबाट हामी जुझ्न सक्छौँ भनेर हामीले यो जनचेतना विस्तारका क्रियाकलापहरू गर्ने भन्ने योजनाहरू बनाएका छौँ। त्यसमा हाम्रा मैले अघि नै भने समुदायमा आधारित व्यवस्थापन पद्धतिमा हामी छौँ। प्रत्येक गाउँ प्रत्येक बस्तीहरूमा हाम्रा सामुदायिक उपभोक्ता समूहहरू छन्, हाम्रा उपभोक्ताहरू छन्। अब त्यो च्यानलबाट सबैतिर डढेलो लाग्न दिनु हुँदैन वनमा भन्ने किसिमको मेसेज पुर्याउने, प्रचार प्रसारका कुराहरू गर्ने र त्यसपछि अब डढेलो लागिहाल्यो भने पनि निभाउनु त पर्यो। अब त्यसको लागि पनि अब समुदायमा आधारित हाम्रो त्यो मेकानिजम तयार गर्ने, हाम्रो समुदायमा पनि त्यो किसिमको दस्ता डढेलोसँग जुझ्न सक्ने दस्ता तयार गर्ने र सरकारवालाहरू हाम्रा मुख्यतः अब सुरक्षा निकायहरू हुनुहुन्छ जिल्लामा, हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायत अब सबैको समन्वय सहकार्यमा डढेलो लागिहाल्यो भने डढेलो निभाउन त जानु पर्यो, अनि त्यसको लागि पनि तयारी अवस्थामा रहने, हाम्रा संयन्त्रहरूलाई पनि चुस्त दुरुस्त रूपमा राख्ने, हामीसँग भएका साधन स्रोतलाई पनि त्यही अनुसार अपडेट बनाएर राख्ने भन्ने किसिमका यिनैतर्फ योजनाहरू हामीले बनाइरहेका छौँ।
सर, समूहहरू रहेका छन् धेरै होइन, कति रहेका छन्, निष्क्रिय कति छन्, सक्रिय कति छन्, निष्क्रिय रहेकालाई कसरी सक्रिय गराउने र प्राविधिक सहयोग पनि तपाईँहरूले दिनुपर्छ उहाँहरूलाई होइन, कस्ता प्राविधिक सहयोगहरू दिइराख्नु भएको छ?
हामीसँग 150 150 भन्दा बढी सामुदायिक वन उपभोक्ताहरू छन् यहाँ। अब यो ठाउँहरूमा कस्तो हुन्छ भनेपछि तपाईँको ठुलो किसिमको अब व्यापारिक प्रयोजनको लागि काठ दाउरा उत्पादन हुँदैन यहाँ। त्यसरी त्यो उत्पादन नभइसकेपछि वन स्रोतको संरक्षण भनेको आफ्नो जीविकोपार्जनको लागि बिहान साँझ जति चाहिन्छ त्यति वन स्रोतको प्रयोग स्थानीय जनताबाट भएको देखिन्छ। त्यो भनेको बिहान भात पकाउन, साँझ भात पकाउन अलिकति दाउरा चाहिएला, त्यस्तै आफूसँग भएका वस्तुभाउलाई घाँस अलिकति चाहिएला, त्यति प्रयोग गर्ने र जीवनकालमा एउटा मान्छेले एक वर्षमा जीवनकालमा एउटा घर बनाउला। एउटा गाउँ बस्तीमा 100 जनाको घर छ भने 5वटाले घर बनाउलान्। त्यो किसिमको कन्जम्सनको आधारमा वनको त्यसरी नै उत्पादन वितरण भइरहेको अवस्था छ। त्यो हिसाबले अब समुदायले एउटै गाउँठाउँमा आफ्नो सबैजना बसेर निर्णय गरेर त्यसरी प्रयोग गरिरहेका अवस्था छन्। त्यो हिसाबले अब ठुलो सक्रियता भन्दाखेरि पनि अब डाइरेक्ट वनसँगैकै सम्बन्ध जीविकोपार्जनसँग वनसँगै दैनिक जीविकोपार्जन जोडिएको हुनाले त्यो पनि उहाँले गरिराख्नु भएको नै हुन्छ। बैठक बस्नेदेखि लिएर अरू काम गरिराख्नु भएको नै हुन्छ के अरे। अब त्यसरी चलिरहेछ र उहाँहरूलाई मुख्यतया अब यिनी कुराहरूमा उहाँहरूको बैठकहरू गर्ने, उहाँहरूको कार्ययोजनाहरू कार्यान्वयन गर्ने सिलसिलामा हामीले सहयोग गर्छौँ। त्यो भनेको कार्ययोजना कार्यान्वयन गरेपछि उहाँको त्यो दैनिक आवश्यकताका कुराहरू पुरा हुन्छन्। कार्ययोजनामा तपाईँको केही सम्वर्धनका क्रियाकलापहरू गर्नैपर्छ भन्ने म्यान्डेटरी प्रोभिजन हुन्छ। तिनी क्रियाकलाप गऱ्यो भने घाँस दाउराहरू उत्पादन हुन्छन्, होइन। त्यस्तै गरी अब खाली ठाउँहरूमा वृक्षारोपण गर्नेदेखि लिएर यावत कुराहरू जुन कार्ययोजनामा छ तिनी कुराहरूमा कार्यान्वयनमा हाम्रो सहयोग हुन्छ, त्यो भइरहेछ। र अब कार्ययोजनाको अवधि पनि अब जेनरली 5 वर्षका छन् यहाँ सबैका। अवधि समाप्त भएका सामुदायिक वनका कार्ययोजनाहरूको नवीकरण गर्ने कुराहरूमा पनि प्राविधिक सहयोग हुन्छ। अनि यावत उहाँहरूको दैनिक जसो उहाँहरूलाई पर्ने समस्याहरूमा पनि वन कार्यालयबाट उहाँहरूले माग गरे अनुसार, उहाँहरूले अपेक्षा गरे अनुसारको प्राविधिक सहयोगहरू हामीले गरिरहेको हुन्छौँ।
सर, तपाईँहरूले हेर्नुपर्ने भनेको त वन, वन्यजन्तु होइन, सबै कुराहरू हो, तर वनमा मात्रै केन्द्रित रह्यो डिभिजन वन कार्यालय भनेर पनि जनताले केही गुनासो गर्नुभएको छ। वन्यजन्तुलाई पनि हेर्नु भएको छ नि तपाईँहरूले सर, संरक्षण गर्नुभएको छ र फेरि वन्यजन्तुले यहाँ धेरै क्षति पुऱ्याए होइन, खेतीहरूमा बालीहरूमा भन्ने कुरा पनि हामीले सुन्यौँ सर।
होइन, हामीले हेरिरहेछौँ, गइरहेछौँ। वन वन्यजन्तु मुख्य हो तपाईँको। अब हामीले वन वन्यजन्तु र वन क्षेत्रभन्दा बाहिर पनि वन विस्तार गर्ने कामहरूमा हामीले काम गरिरहेका छौँ। अब वन संरक्षणमा अब सरोकारवाला समुदाय सबैको सक्रिय सहभागिता भएर नै होला अहिले हाम्रो तथ्याङ्कहरू हेर्दाखेरि पनि वन क्षेत्र बढेको देखिन्छ र हामीले नेकेड आईले हेर्दाखेरि पनि सबै डाँडापाखा हरिया भएका देख्छौँ। त्यो सँगसँगै वनको कभरेज बढे सँगसँगै वन्यजन्तुको पनि त्यही किसिमले हेबिटाट, उहाँहरूको वासस्थान संरक्षण भएको देखियो। त्यो भइसकेपछि वन बढेपछि वन्यजन्तु पनि बढ्यो, वन्यजन्तु पनि बढ्यो र त्यसरी सबैतिर संरक्षण भइरहेछ। त्यसमा हाम्रो भूमिका छ नै। तर अहिले आएर तपाईँको अलिकति वन बढ्यो, वन्यजन्तु बढिसकेपछि मानव वन्यजन्तु द्वन्द्वका समस्याहरू देखिएका छन्। मुख्य अब यो जिल्लामा बाँदरको समस्याहरू केही ठाउँमा देखिएका छन्। बाँदरले तपाईँको बाली नालीहरूमा क्षति गर्ने, त्यस्तै गरी दुम्सीको समस्या देखेको छ। दुम्सीले पनि अब यो मकै बालीलाई एकदमै ठुलै रूपमा क्षति गर्ने, त्यस्तै गरी तपाईँको आलुको खेतीमा क्षति गर्ने। अनि यो क्षति, यो तपाईँको समस्या फेरि एउटा सर्टेन ठाउँमा सीमित छैन। यो फेरि जिल्ला, यसको वितरण फेरि जिल्लाभरि छ, सबैतिर यो समस्या धेरै थोरै सबै गाउँ बस्तीहरूमा यस्तो किसिमको समस्या देखिएको छ। अब यो सहअस्तित्व कायम गर्नको लागि पनि अब हामीहरूले काम गरिरहेका छौँ। अब तपाईँको वन्यजन्तुबाट हुने क्षतिबाट अब राहत दिने भन्ने किसिमको सरकारी नीति पनि छ, त्यसमा कार्यविधि पनि छ हामीसँग र यिनीहरूका कार्यान्वयन गर्ने र अब यो सहअस्तित्व कायम गर्ने कुराहरूमा हामीहरू लागिरहेका छौँ। त्यसमा हामी अनि हामी अन्तर्गत रहेका मैले 150 भन्दा बढी सामुदायिक वनौता समूहहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब यसमा उ गर्नप्रति हामी लागिरहेका छौँ।
सर, तपाईँहरूले बिरुवा उत्पादन गर्नुहुन्छ, वितरण पनि गर्नुहुन्छ होइन सर? यहाँबाट हुन्छ कि अथवा सब डिभिजन वन कार्यालय अन्तर्गत हुन्छ, कसरी चाहिँ भइरहेछ यो वृक्षारोपणका कुराहरू?
हो, वास्तवमा अब यो वन क्षेत्रमा रहेका, वन क्षेत्रमा बाहिर रहेका खाली क्षेत्रहरूमा वन बनाउने भनेर वन कार्यालयले बिरुवा उत्पादन गर्ने, वितरण गर्ने काम गरिरहेको छ। अब हाम्रो नर्सरी जिल्लामै छ, रुकुमकोटमै छ, फिल्डमा नर्सरी छैन। यहीँबाट बिरुवा हामी उत्पादन गर्छौँ र यहाँबाट बिरुवा उत्पादन गरिसकेपछि हामी जिल्लाभरि नै वितरण गर्छौँ, यहीँबाट नै वितरण गर्छौँ। प्लान्टेसन साइटहरू जहाँ जहाँ छ त्यहाँ पुऱ्याउँछौँ। त्यस्तै गरी तपाईँको प्राइभेट ल्यान्डमा जो जसले बिरुवा लगाउन इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि हामीहरूले बिरुवा वितरण गर्छौँ। त्यसरी यहीँबाट अनि हाम्रो सब डिभिजन कार्यालयहरूबाट यहाँ उत्पादन भएका बिरुवाहरू हामीले वितरण गरिरहेका छौँ।
सर, काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूलाई के हो र यो समन्वय सहकार्य कसरी अगाडि बढिरहेको छ, यसको आवश्यक किन हो, के मान्नु भएको छ? र अहिले सबैको सोच के भइरहेको छ भने वन वन्यजन्तुको संरक्षण गर्ने होइन, सम्वर्धन गर्ने भनेको त डिभिजन वन कार्यालयले मात्रै हो, हामीले किन गर्नु पर्यो र भन्ने कुराहरू स्थानीय तहको पनि भनाइ त्यही छ, जनताको पनि त्यही छ। सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
होइन, अब सबभन्दा ठुलो कुरो यत्रो ठुलो प्राकृतिक स्रोतको संरक्षण गर्ने, व्यवस्थापन गर्ने कार्य आफैमा चुनौतीपूर्ण छ। अब हाम्रो एउटा लिमिटेसन भनेको रिसोर्सको लिमिटेसन हुन्छ, जहाँ पनि तपाईँको स्रोत, सीमित स्रोतबाट हामीले धेरै काम गर्नुपर्ने हुन्छ।
र अब हाम्रो संयन्त्रले पनि अब सबै काम गर्न सम्भव नहुन सक्छ। त्यसकारण हामीले अब सबैको समन्वय, सबैको सहकार्य, सबैको सहयोगबाट नै यो प्राकृतिक स्रोतको संरक्षण व्यवस्थापन गर्दै आइरहेका छौँ। यसमा सबैको सहभागिता, सबैको हातमेलो हामीलाई प्राप्त भइरहेको छ। यसमा अझै पनि प्राप्त पनि हुन्छ, किनभने प्राकृतिक स्रोत, वन जङ्गल सबैको सरोकारको विषय हो। जीविकोपार्जन यो नभए सम्भव नै छैन। यसको संरक्षणमा सबैको चासो, चिन्ता छ, सहयोग पनि छ।
स्थानीय तहले त यो हाम्रो क्षेत्र अधिकारको कुरो होइन, हामीले किन गर्ने भन्ने कुरा गर्छ नि सर। स्थानीय सरकारले त हेर्नुपर्ने होइन र, कहिलेकाहीँ वन डढेलो भयो भने होइन, केही समस्या भयो भने।
हामीले अब यो यिनी सबै वन डढेलो लगायत वन संरक्षणका सम्पूर्ण चुनौतीहरूसँग जुझ्न के गर्ने, वन स्रोत संरक्षण कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने र हामीसँग भएका रिसोर्स के के हुन्, हामीसँग भएका जनशक्ति, हामीसँग भएको बजेटहरू कति छ, हाम्रा कार्यक्रम के के छन् भन्ने कुराहरू हामीले यहाँ यो जिल्लामा 3वटा स्थानीय तह छन्, 3वटा स्थानीय तहमा गएर उहाँहरूलाई देखाएर हामीसँग भएको रिसोर्सहरू यो हो, यो अनुसार हामीले काम गरेका छौँ, मिलेर काम गरौँ। मिलेर काम गरेपछि यसबाट अलिकति सिनर्जी पनि आउँछ, संरक्षण अझ प्रभावकारी हुन्छ भन्ने कुरा हामीले राखेका छौँ। उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ र यसमा अब हामीहरू मिलेरै काम गर्ने भन्ने किसिमको रुकुम पूर्वको त्यही किसिमकै कार्यक्रम छ। त्यसमा हाम्रो समन्वय सहकार्य भइरहेको छ।
सर, अहिले फेरि प्रदेश सरकारले वनमा पर्ने जति पनि नदीजन्य पदार्थहरू छन् नि सर, खोला खाल्सी नदीका, तीलाई सबै हामीले नै प्रयोग गर्न पाउनुपर्छ, हाम्रो स्वामित्वमा हुनुपर्छ भन्ने कुरा पनि ल्याएको छ नि सर। के छ हाम्रो जिल्लामा?
हाम्रो जिल्लामा त्यो छैन, त्यो तराईको जिल्लाहरूमा छ। वन क्षेत्रमा भएका खोला खोल्सीको व्यवस्थापन गर्नुपर्छ र त्यो व्यवस्थापनबाट केही राजस्व पनि आउँछ, त्यो प्रदेश सरकारलाई हुन्छ भन्ने किसिमको कार्यक्रमहरू तराईका जिल्लाहरूमा लागू भइरहेका छन्। त्यो अब यो जिल्लामा भरि त्यस्तो खालको छैन, किनभने यहाँ खोला खोल्सी व्यवस्थापन गरेर त्यहाँबाट ढुङ्गा गिटी निकालेर राजस्व सिर्जना गर्न गाह्रो छ, किनभने यहाँ यातायात लगायतका विभिन्न समस्याले सङ्कलन खर्च नै बढी हुने भएको हुनाले त्यो किसिमको क्रियाकलाप यहाँ छैन। अब
जनशक्तिका कुराहरू के रहेका छन्? किनभने हेर्नुपर्ने यो जिल्ला होइन सर, ठुलै जिल्ला छ एक हिसाबले, जनसङ्ख्या कम भए पनि।
जनशक्तिको समस्या अब सबैतिर जस्तै यहाँ पनि समस्या हो।
अब पुथा उत्तर गङ्गा त धेरै बिगर्छ, हजुरलाई थाहा छ होइन, त्यहाँ पुग्न पनि सकिन्न होला होइन, कसरी गर्नुभएको छ त?
अब सबैतिरको जस्तै जनशक्तिको समस्या त धेरै थोरै छ, तर हामीसँग भएका जति पनि जनशक्ति छन्, मौजुदा जनशक्तिले हामीहरू सबै हाम्रा चारवटै सब डिभिजनमा हामीहरू 24/7 हामी त्यहाँ छौँ। हाम्रो साथीहरू त्यहाँ बसिराख्नु भएको छ र हामीले दिने सेवाहरू प्रभाव भइरहेको छ। हामी अन्तर्गत अब तपाईँको हुकाम मैकोटमा एउटा सब डिभिजन रहेको छ, त्यस्तै तपाईँको तक्सेरामा एउटा सब डिभिजन छ, भूमिमा छ, एउटा सिस्नेमा छ। सबै सब डिभिजनहरूमा हाम्रा साथीहरू बस्नु भएको छ र त्यहाँबाट दिने सेवा प्रवाहहरू त्यहाँबाट भइरहेछ।
सर, सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् डिभिजन वन कार्यालयमा? धेरै अगाडि त यो डिभिजन वन कार्यालय वनका कर्मचारीहरू त अलि करप्टेड हुन्छन् भन्ने कुराहरू पनि हामीले सुन्थ्यौँ होइन, सबैको मुखबाट त्यही नै आउँथ्यो। अहिले त्यस्तो छ कि अलि फरक भइसकेको अवस्था हो?
छैन, अब यस्तो छ, मैले अघि नै भने हामीसँग भएका स्रोत साधनहरू के के हुन् भनेर हामीले तिनी कुराहरूलाई एकदम पारदर्शी गरेका छौँ र विभिन्न सरकारवाला लगायत सम्पूर्ण समुदायकै सहभागितामा हामीले विभिन्न बैठकहरू, छलफलहरू, अन्तर्क्रियाहरू गरेर कार्यक्रम अगाडि बढिरहेका छौँ। वन कार्यालयले आफैले गर्न सक्ने केही पनि छैन। हामीले सबैको सहकार्य, सबैको सहयोग लिएर नै काम गर्नुपर्ने हुन्छ।
यो पनि भाडामै हो नि सर तपाईँहरू यो कार्यालय होइन, आफ्नै भवन भएको भए राम्रो हुन्थ्यो, के मान्नु भएको छ
हो, यो कार्यालय पनि भाडामा छ। हो, यहाँ अब आफ्नो भवन भए राम्रो हुन्थ्यो कि हाम्रो अब यो डिभिजन वन कार्यालय र हामी अन्तर्गत रहेका चारवटा सब डिभिजन कार्यालयहरू सबै भाडामै नै छौँ हामीहरू अहिले र यहीँबाट नै हामीले सेवा प्रवाह गरिरहेका छौँ।
सर? मन्त्रालयले पर्याप्त बजेट दिएको छ कि छैन काम गर्नको लागि यो जिल्लामा?
होइन, यो रिसोर्स भन्ने कुरा तपाईँको त्यसलाई पर्याप्त र अपर्याप्त भनेर फेरि त्यसरी उ गर्न पनि सकिँदैन, तर हामीलाई प्राप्त बजेट र अख्तियारीलाई हामीले अधिकतम प्रयोग गरेर त्यसबाट अधिकतम सर्भिस डेलिभरी दिने त्यो लाइनमा हामीले काम गरिरहेका छौँ।
प्रश्न धेरै छन् सर, धेरै थिए तर समय अभाव पनि भयो, पछि फेरि जोडियौँला होइन। अन्तमा जहिलेसम्म यहाँ बस्नुहुन्छ, कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना डिभिजन वन कार्यालय रुकुम पूर्वको के हो सर?
यो अब मुख्य मैले अघि नै पनि भने, सबैको सहयोग, सबैको सहकार्यबाट मात्रै तपाईँको वन जङ्गल लगायत प्राकृतिक स्रोतहरू संरक्षण गर्न सकिन्छ र त्यही लाइनमा हामीले काम गरिरहेका छौँ र अब त्यही लाइनमा नै काम गर्ने हो। त्यसरी अब सबैको सहभागितामा खाली क्षेत्रहरूमा वन बनाउने र भएका वनहरूको अधिकतम व्यवस्थापन गर्ने र व्यवस्थापनबाट प्राप्त लाभहरू यहाँका स्थानीय जनताहरू, यहाँका जनताहरूलाई को घर दैलोमा पुर्याउने, त्यो किसिमले वनको व्यवस्थापन गर्ने र सबैको सहयोग सहकार्यमा अगाडि बढ्दै जाने नै हाम्रो कार्यक्रम छ। त्यही नै हाम्रो भावी लक्ष्य, त्यही रहेको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।